गिरिपिटा दाइनो बठा देउता हाम्रो कुलदेउता दाइनो हाम्रो भान्जीलाई रक्षा चिन्ता गर्नु, उनको मनको पुग्न जाओस्।
मामा बिरामी हुँदा पनि मलाई बिस्तारामै भए पनि टीका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो। माइजूले पनि मलाई टीका लगाएर आशीर्वाद दिँदै हुनुहुन्छ। धेरै वर्षपछि भेट भएको छ आज। अनि यहाँ चाहिँ मामाले हाम्रो मम्मीलाई चाहिँ टीका लगाइदिँदै हुनुहुन्छ, आशीर्वाद दिँदै हुनुहुन्छ। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो फेसबुक पेज प्रीति स्वर्णकार र युट्युब च्यानलमा। यति बेला भने म धेरै समय पछाडि, धेरै वर्ष पछाडि मामाहरूको घर जाँदैछु। दसैँ अझै सकेको छैन, 5 पूर्णिसम्म हाम्रो दसैँ हुन्छ र धेरै भयो भेट पनि नभएको र भेट्न मन लागेको थियो र मामा माइजूको घरतर्फ हामी जाँदैछौँ। हाम्रो मम्मी चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, ब्याग बेर्नु भएको छ। र यहाँनिर चाहिँ यो चाहिँ हाम्रो गाउँ हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो गाउँ र यति बेला चाहिँ यहाँनिर घर बन्दैछ र मम्मी र म चाहिँ जाँदैछौँ मामाको घरमा। त्यति टाढा होइन, नजिकै हो। र यति बेला चाहिँ हामी गइरहेका छौँ र यहाँनिर चाहिँ हामी मेन रोड हो, यो चाहिँ हाइवे रोड, यहाँबाट नजिकै बाह्रकुने दह पनि पर्छ र यहाँबाट चाहिँ हामी जाँदैछौँ गुराघरेली भन्ने ठाउँमा चाहिँ, सेवारको गुराघरेली दाङ गोराईको। र यति बेला चाहिँ यहाँनिर चाहिँ कुकुर रहेछ, बिरालो जस्तो लागेको कि मलाई चाहिँ। र यहाँनिर चाहिँ हामी पसलमा चाहिँ किन्दैछौँ कोकहरू अनि बिस्कुट चाउचाउहरू किन्दैछौँ। यहाँनिर बियरहरू पनि राखेको रहेछ। अनि पसलमा चाहिँ हामीले किनिसके पछाडि मलाई चाहिँ वाइ वाइ चाउचाउ मम्मीले किनिदिनु भयो, बच्चा जस्तै खाइरहेको छु। र यति बेला चाहिँ हामी जाँदैछौँ मामाको घरतर्फ। अँध्यारो भइसकेको थियो। यो चाहिँ हाम्रो मामाको घर र यहाँनिर चाहिँ मामा अलिकति बिरामी हुनुहुन्छ अरे भन्ने सुनेका थियौँ हामीले। र यहाँनिर चाहिँ हामी जाँदैछौँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। रात परिसकेको छ, बत्ती पनि बालिसक्नु भएको छ। हामी एकछिन मामालाई भेट्छौँ र साइला मामाको घर, अर्को मामाको घर जानेछौँ। के हुन्छ हेर्नुहोस् है त। यहाँनिर हामी भित्र पस्दाखेरि चाहिँ मामा एकदमै बिरामी हुनुभएको रहेछ, हस्पिटल पनि गएर आउनु भएको रहेछ। यतातिर मामा चाहिँ बेडमा सुतिराख्नु भएको छ र यहाँनिर मामाको छोरा भाइहरू आउनुहुन्छ। र यहाँनिर चाहिँ मलाई मामाले बिस्तारामै भए पनि भान्जी धेरै वर्षपछि आएको भनेर टीका लगाइदिनु भयो र आशीर्वाद दिनुभयो। नसकी नसकी भए पनि उहाँले टीका लगाइदिँदै हुनुहुन्छ र मामाको हातबाट टीका लगाएर आशीर्वाद थाप्नु पाउँदा धेरै खुसी लागेको थियो मलाई चाहिँ। धेरै वर्ष पछाडि मामाहरूको घरमा आउनु पाउँदा एकदमै खुसी लागेको छ। र यति बेला चाहिँ मामाले मलाई टीका लगाएर आशीर्वाद दिनुभयो र त्यसै गरी मैले नमस्ते गरेँ मामालाई। र यहाँनिर माइजूले पनि मलाई आशीर्वाद दिँदै हुनुहुन्छ, टीका लगाइदिँदै हुनुहुन्छ र एकदमै खुसी लाग्यो। माइजूले चाहिँ टीका लगाइदिँदै के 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 भन्दै आशीर्वाद दिइराख्नु भएको छ। धेरै वर्ष पछाडि मामा माइजूहरूसँग भेट्नु पाउँदा एकदमै धेरै खुसी लाग्यो। र यहाँनिर हामी एकछिन बसिसके पछाडि फेरि हामी जान्छौँ अर्को मामाको घरमा।
सब थारू भयो।
यहाँनिर चाहिँ मम्मीलाई मामाले टीका लगाइदिँदै हुनुहुन्छ, मम्मीको दाइ र मामाले मलाई र मम्मीलाई टीका लगाइदिइसके पछाडि हामी फेरि जान्छौँ एकछिनमा साइला मामाको घरमा। नजिक नजिकै छ उहाँहरूको चाहिँ, सबै भाइ बगाल हुनुहुन्छ उहाँहरू चाहिँ, अनि एकदमै नजिक नजिकै बस्नुहुन्छ। मामाले मलाई पनि टीका लगाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ हामीलाई मामाले मलाई अनि मम्मीलाई टीका लगाइदिइसक्नुभयो र त्यस पछाडि पनि हामी गयौँ साइला मामाको घरमा। साइला मामाको घरमा गइसके पछाडि मामाले पनि मलाई चाहिँ टीका लगाइदिनु भयो र आशीर्वाद दिँदै हुनुहुन्छ मलाई।
माता गिरिपिटा दाइनो बठा देउता हाम्रो कुलदेउता दाइनो हाम्रो भान्जीलाई रक्षा चिन्ता गर्नु, उनको मनको पुग्न जाओस्। अनि सब राम्रो राम्रो हुन् उनको परिवारमा सधैँभरि हामीलाई भेट्न आउने।
अनि मामाले टीका लगाइदिइसके पछाडि चाहिँ यहाँनिर चाहिँ माइजूलाई फोटो खिच्छौँ भनेको थिएँ, अनि कपडा मिलाउँदै हुनुहुन्छ मामाले चाहिँ। र एकछिन हामीले फोटोसोटो खिच्यौँ र त्यस पछाडि एकछिन गफसफ गऱ्यौँ। मम्मीहरू मामाहरू सबै गफगाफ गर्दै हुनुहुन्छ। मामाको पसल पनि छ, किराना पसल राख्नुभएको छ। धेरै वर्ष पछाडि मामाहरूसँग भेट्न पाउँदा, उहाँहरूको हातबाट टीका लगाएर आशीर्वाद थाप्न पाउँदा धेरै खुसी लाग्यो। त्यसको लागि धेरै धन्यवाद मामाहरू सबैजनालाई।